गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त अनवरत रूपमा खटिरहेको म्युजिक लेभल बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद हरेक दिन यसै समय यहाँहरूले विगत 1.5 वर्षदेखि यसै टेलिभिजनको पर्दामा हेर्दै आइराख्नु भएको छ। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त हामी अहोरात्र खटिरहनेछौँ। यहाँहरूको माया, सद्भाव, प्रेमका कारण हामी निरन्तर सङ्गीत क्रममा लागिरहेका छौँ। बिन्दबासिनी म्युजिक प्रालीले स्रष्टा सम्मानका निमित्त सुरुवात गरेको बिन्दबासिनी म्युजिक अवार्डको 8औं संस्करण आगामी मङ्सिरमा हामी फेरि सम्पन्न गर्न गइरहेका छौँ। नेपाली गीत सङ्गीतको जय जयका निमित्त जय गीत जय सङ्गीतको साझा अभियान कार्यक्रम झन्कार संगीत सम्वादको आजको हाम्रो पाहुना हुनुहुन्छ रामकुमार कार्की। नेपाली लोकदोहोरी क्षेत्रलाई धनी बनाउनका निमित्त नेपाली लोकगीत सङ्गीत मार्फत आफ्नो सङ्गीत यात्रा थालनी गर्नुभएका गायक रामकुमार कार्कीसँगको आजको संवाद यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय आयो के अरे हजुरको गीत?
हजुर।
भाषा लोकदोहोरीको भाषामा खायो क्यारे हजुरको गीतले भन्छन्। के आउन त आयो, खायो खाएन?
खै अब भर्खर भर्खरै आएको हो।
हजुर।
अलिअलि चर्चा चाहिँ छ क्यारे।
राम्रो छ तपाईँको म्युजिक भिडियो।
हजुर।
मैले हेरेँ, यो कसले निर्देशन गर्नुभयो?
रविशङ्करले।
रविशङ्करले।
हजुर।
कसले खिच्नुभयो?
यो उत्सव सरले खिच्नु भएको।
दाल उत्सवजीले त प्राय आधुनिक गीतहरू खिच्नुहुन्छ, उहाँले पनि लोकदोहोरी खिच्नुभयो।
हजुर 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 हजुर, खिच्नुभयो।
हिरो हिरोनी खेल्नु भएको छ क्यारे म्युजिक भिडियोमा है?
हजुर, सुशान्त कार्की हिरो खेल्नु भएको छ, नम्रता सापकोटा हिरोनी खेल्नु भएको छ। हजुर,
भनेपछि राम्रो लोकेसनमा राम्रै बजेट खर्च गरेर यो म्युजिक भिडियो निर्माण गर्नुभयो
भन्नुपर्छ।
यत्रो लाखौँ खर्च गरेर कति पैसा फिर्ता आउँछ गीत सङ्गीतमा?
अहिलेको यो साङ्गीतिक बजार हेर्ने हो भनेदेखि त छैन फिर्ता, कतै दुई पैसा कमाइ केही छैन, बालुवामा पानी हाले सर नै हो।
हजुर।
तैपनि हामी कलाकारहरू नेपाली गीत सङ्गीतलाई माया गर्दै एकदमै हाम्रो आफ्नो प्रयासहरू त हामी अगाडि बढिरहेछौँ, गरिरहेछौँ।
कम्पनीले केही गर्दैनन् म्युजिक कम्पनीहरूले जसले गीत प्रकाशन गरे?
कम्पनीले आजभोलि त्यो पनि समय रहेन। हिजोको जस्तो अडियो व्यापार हुने अनि कम्पनीले स्टुडियोमा गएर 2-4 लाख रुपियाँ पैसा दिने, तपाईँको गीत म बजारमा ल्याउँछु भन्ने समय रहेन। त्यसले गर्दाखेरि आज कलाकार स्रष्टा आफै नै जति दौडिनु परेको छ दौडिनु भएको छ।
यो तपाईँको गीतमा बिन्दबासिनी म्युजिकबाट निस्किएको छ, केही गरेन बिन्दबासिनी?
हजुर हजुर हजुर।
के गरे?
बिन्दबासिनी म्युजिक प्रालीले मलाई
आफ्नै कुरो सोध्नु पऱ्यो मैले त।
होइन, बिन्दबासिनी म्युजिक प्रालीले मलाई ठुलो सहयोग गरेको छ।
हजुर।
जुन गीत मैले बजारमा ल्याउने बेलामा पहिलो प्राथमिकतै बिन्दबासिनी म्युजिक प्रालीबाट निकाल्नुपर्छ भनेर नै हामीले त्यही अनुसारले रेकर्डिङ सुरु गऱ्यौँ र हामीले अलिकति मोडलहरू पनि राम्रै राखौँ न त भन्ने हिसाबले नै सिर्जना गरेका हौँ। त्यो गर्ने सिलसिलामा बिन्दबासिनी म्युजिक प्रालीमा पुग्यो र बिन्दबासिनी म्युजिक प्रालीले मलाई ठुलो गुण लाउनु भएको छ। समग्र रूपमा भन्नुपर्दा मलाई धेरै ठुलो गुण लाउनु भएको छ बिन्दबासिनी म्युजिक प्रालीले।
त्यो गुण भन्न सकिन्छ अहिले?
मलाई आज
के गुण रहेछ त्यस्तो जो चाहिँ दर्शक महानुभावहरूले पनि थाहा पाउनु पऱ्यो कि स्रष्टाका निमित्त बिन्दबासिनीले के गुण लायो त्यस्तो?
बिन्दबासिनी म्युजिक प्रालीले एउटा राम्रो आर्टिस्ट राखेर भिडियो बनाऊ भनेर भन्नुभयो, राम्रो लोकेसनमा खिचौँ भन्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरा एउटा रह्यो। दोस्रो कुरो गीतलाई आज राम्रोसँग बजार व्यवस्थापन गरिदिनु भएको छ, त्यो एकदमै मेरो लागि ठुलो कुरा हो। र हामी नयाँ कलाकारलाई आउने एउटा जुन बाटो छ त्यो बाटो आज होइन हिजोको दिनदेखि नै बिन्दबासिनी म्युजिक प्रालीले चाहिँ नयाँ स्रष्टाहरूलाई सम्मान गर्दै आएको मैले भेटेको थिएन, आज मैले भेटेको पनि छु।
मेरो अगाडि भएर भन्नुभएको त होइन?
होइन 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 होइन।
यो एक लाइन यो गीत सुनाउन सक्छ आज दर्शकहरूलाई?
ओके, हुन्छ। कति राम्रो रूप तिम्रो, कति राम्रो रङ्ग, पहिलो भेटमै फिदा भए म त तिमीसँग चञ्चले नानी, चञ्चले नानी तिम्रो चढ्दो जवानी, हेरेको हेरै भए मै पनि, चञ्चले नानी तिम्रो चढ्दो जवानी, हेरेको हेरै भए मै पनि, तिमीलाई हेरेको हेरै भए मै पनि।
यो म्युजिक भिडियोमा त दुईजना सानसानो बच्चा बच्ची आउँछन् नि, ती को हुन् ती? ती पनि नयाँ आर्टिस्ट हुन् कि तपाईँको घर परिवारका मान्छे हुन्?
होइन, यसो प्रपर्टी जम्मा गर्दा घरका प्रपर्टी पनि जम्मा गरौँ भन्ने कुरा हो।
हजुर।
बाबु मेरो छोरा सौरभ कार्की, अनि छोरी चाहिँ मेरो सालीको छोरी, दुईजना बच्चाहरूलाई पनि यसो समेट्न पाएको त्यो बिन्दबासिनी म्युजिक प्रणालीले ठुलो मौका दिएको छ, एकदम आभारी छु म।
बच्चा बच्चीलाई खेलाउनु भएको छ, हिरो हिरोनी राख्नु भएको छ, राम्रो भिडियो गर्नु भएको छ, आफै गीत गाउनु भएको छ भनेपछि त्यो त पारिवारिक कोसेली भन्नुपर्ने नि हो, रामकुमार कार्कीको मात्रै भयो नि।
पारिवारिक कोसेली ठ्याक्कै त छैन।
अनि यता तपाईँको सङ्गीत पनि मिजुले गर्नुभएको छ क्यारे होइन?
हजुर, यो गीत चाहिँ एकदमै मेरो आदरणीय मिजु कुमार कार्कीज्यूले गर्नुभएको हो शब्द सङ्गीतै। अब उहाँको शब्द सङ्गीतमा बिन्दबासिनी म्युजिक प्रणालीबाट बजारमा ल्याएको हो।
त्यो त मिजुको शब्द सङ्गीत अर्को मिजुले गाउनु भएको छ, छोराछोरी खेलेका छन् भनेपछि यो पारिवारिक प्रस्तुति भन्नु पर्यो यसलाई।
अब त्यसलाई त
पारिवारिक साङ्गीतिक प्रस्तुति चाडबाडका लागि हजुर।
त्यसो पनि होइन हुन चाहिँ। तर बाबु मेरो त्यो नानी र बाबु चाहिँ एकदमै राम्रो डान्स गर्छन्, अनि उनीहरूलाई पनि अहिलेदेखि नै यसो यो क्षेत्र यो है भनेर चाहिँ एउटा चिनाउँ कि भनेर त्यो प्रयास गरेको हुँ।
नानु बाबुहरूको पनि एकदम उज्जवल भविष्यको कामना, तपाईँको यो नयाँ गीत सङ्ग्रहको पनि एकदम सफलताको शुभकामना व्यक्त गर्दछु।
हजुर।
तपाईँले नेपाली गीत सङ्गीतलाई धनी बनाउनका निमित्त योभन्दा अगाडि पनि एउटा कृति प्रकाशन ल्याउनु भएको, त्यो कृतिको विषयमा कुरा गरौँ।
त्यो गीत चाहिँ यो गीत चाहिँ मैले एकदम फरक गीत हो, यो सन्देशमूलक गीत हो। यो अब पहिलोचोटि गाएको पनि हो मैले। यो गीतलाई चाहिँ मेरो आदरणीय दाई चर्चित गायक कृष्ण थापा दाईको लय हो र मेरो मिज्यू कुमार कार्कीको शब्द हो। यो गीत चाहिँ सहर बस्दा बिचल्ली मेरै भो, कमाइभन्दा खर्च झन् धेरै भो, अब त गाउँमै गइन्छ, एक हल गोरु पालिन्छ, बाँझो बारी जोतिन्छ, जता जन्मेको उतै मरिन्छ भन्ने गीत चाहिँ मैले मिलन फिल्म्स प्रोडक्सनबाट बजारमा ल्याएको थिएँ। 6 महिना त्यो गीत अहिले युट्युबतिर छ।
कहाँ पुग्यो त्यो गीत? ए, कम्पनीहरू त छैनन्?
कम्पनी छ, कम्पनी छ। मिलनजी आफै पनि डाइरेक्सन गर्नुहुन्छ, मिलन श्रेष्ठ।
ए, डिरेक्टर साहबको हो त्यो?
हजुर, उहाँको आफ्नै डाइरेक्टर गर्नुहुन्छ र आफ्नै कम्पनी पनि छ उहाँको।
भनेपछि के लाग्छ, नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिन्छ, गायकका रूपमा स्थापित हुन सकिएला यो?
एकदमै लागिन्छ दाइ। यो चाहिँ मेरो वचनबद्धता पनि हो र नेपाली समाजमा पस्ने खालका गीत, नेपाली समाजले रुचाउने खालका गीत र नेपाली समाजलाई पस्ने खालको भिडियो सार्वजनिक गर्दै र आगामी दिनहरूमा अरूको जस्तो वर्षमा 2-3 वटा त सकिँदैन होला, तर वर्षमा एउटासम्म एल्बम लिएर चाहिँ म आउँछु नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि।
म्युजिकको शब्द अर्को कुरा मैले जोडेँ, पारिवारिक प्रस्तुति भन्दा भन्दै म्युजिक भिडियोको हिरो सुशान्त कार्की पनि रामकुमार कार्कीको दाजुभाइ त होइन?
हजुर, एकदम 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 एकदमै। सुशान्त कार्की चाहिँ ए हजुर हजुर, सुशान्त कार्की भाइ चाहिँ मेरो उहाँ अङ्कलको छोरा हो।
मेरो साथी हो उहाँ। हजुर।
भाइले हिजोको दिनमा काठमाडौँमा आएर धेरै स्ट्रगल गरेर आज धेरै फिल्महरू खेल्नु भएको छ, हिरो नै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
धेरै राम्रो हिरो हुनुहुन्छ, पछिल्लो पुस्ता युवा पुस्तामा राम्रो बडी भएको, राम्रो अभिनय क्षमता भएको राम्रो हिरोमा उहाँको नाम दर्ज छ।
हजुर। हजुर,
उहाँलाई पनि एकदम यो लोकदोहोरीको गीतमा तपाईँलाई सपोर्टका निमित्त उहाँले जुन सहयोग गर्नुभयो त्यसको लागि आज झन्कार सङ्गीत संवादबाट उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर, हजुर। एकदमै धन्यवाद।
माण्डवीजीले यो गीत गाउनुभएको छ।
हजुर हजुर।
भनेपछि सङ्गीत कर्ममा तपाईँको निरन्तर रूपमा लाग्ने जुन तपाईँको प्रतिबद्धता छ त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस्।
हजुर,
तपाईँलाई हाम्रो धेरै धेरै शुभकामना।
धन्यवाद।
बिन्दवासिनीसँगको सहकार्य तपाईँको अनन्तकालसम्म जारी रहोस्, यो पनि तपाईँलाई शुभकामना।
मेरो पछिसम्म रहनेछ।
अरू केही कुरा छ मैले जुन सोध्नु पर्थ्यो आज, सुभाषजीले सोधेको भए यो कुरा भन्थेँ भनेर कुनै मनमा खेलेको त्यस्तो केही छ?
मलाई चाहिँ एउटा कुरो के गर्व लाग्छ भनेदेखि आफैमा पनि एउटा बिन्दवासिनी भन्ने शब्द बहुत महत्त्वपूर्ण छ।
यो बिन्दावासिनी म्युजिक प्रालीले हिजोको दिनदेखि आजको यो दिनसम्ममा आउँदाखेरि, अहिलेको यो क्रिटिकल समयमा आउँदाखेरि आज नयाँ पुराना हरेक विधाका स्रष्टाहरूलाई यहाँले ल्याएर जुन उहाँहरूको आफ्नो मनको दुई शब्द यहाँ राख्ने मौका दिनुभएको छ, साँच्चीकै म झन्कार सङ्गीत सम्वाद परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताकि आज यस्तो कार्यक्रम हामी कलाकार, हामी स्रष्टाहरूलाई चाहिँ आज कुनै पनि ठाउँमा हामीले भेटेका छैनौँ, तर त्यो आज झन्कार सङ्गीत सम्वादले दिएको छ।
Thank you, thank you. यहाँहरूको माया प्रेम सद्भाव हामीलाई सधैँ चाहिन्छ। यहाँहरूको माया बिना त यात्रा अधुरो अपुरो हुन्छ, गीतै छ यसको, होइन र?
हजुर हजुर हजुर,
यो हजुरलाई हाम्रो तर्फबाट उपहार, पुरै फ्यामिलीलाई उपहार दिनुपर्ने हो खासमा, होइन?
धेरै धेरै धन्यवाद।
यो फ्यामिली प्रस्तुति भएको भएर।
होइन, हजुर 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 हजुर, हस्
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सोचमा जुन सकारात्मकता छ त्यो चाहिँ अरू वृद्धि भएर जाओस्। नेपाली सङ्गीतको निमित्त तपाईँको जुन कर्मशील बन्ने प्रतिबद्धता छ त्यो सधैँ कार्यान्वयन रहिरहोस्, प्रतिबद्धता सधैँ कायम रहिरहोस्। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you, thank you Ramkumar. जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। गायक रामकुमार कार्कीज्यूसँगको संवाद आजको लागि यति नै। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्। चराचर जगतमा रहेका सबै प्राणी जनहरूको जय होस् र त्यहाँमाथि पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग रहेका सबै सङ्गीतकर्मीहरूको जय जय होस्। जय गीत, जय सङ्गीत हो।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।